जब जब म मान्छे, मानवता र व्यक्तिवादको लागि सत्यहरू बोल्छु नि, तब समाजले निर्धारण गरेका, समाजले परिकल्पना गरेका नैतिकता, अनुशासन जस्ता कुराहरूलाई तिलाञ्जली दिएर म भिडियो बनाउन बोल्छु। मलाई न नामको लालच छ, मलाई न बदनामको भय छ, मलाई केही पनि छैन। म परम स्वतन्त्र व्यक्ति हुँ, म परम स्वतन्त्र छु, एक्लो छु। यसर्थ म यस्ता यस्ता सत्य बोल्न सक्छु नि, मलाई न डर लाग्छ न म त्यसबाट हुने क्षतिबाट भयभीत हुन्छु। म केही पनि हुँदिनँ। म एक उन्मुक्त मानव हुँ। यो समाजले लादेको सम्पूर्ण शिक्षाहरूबाट मुक्त, यो समाजले लादेको सम्पूर्ण नैतिकताहरूबाट मुक्त, यो समाजले लादेको सम्पूर्ण शास्त्रीयताहरूबाट मुक्त हो। उन्मुक्त भनेको के हो? उन्मुक्त भनेको जो परम्पराको गुलाम छैन, जो नैतिकताको गुलाम छैन, जो धर्मको गुलाम छैन, वास्तवमा भन्ने भने जो भीरु छैन हो। यसर्थ म जीवनका सत्यहरू बोल्दै गर्दा मलाई कसले के भन्छ, कसले कस्तो प्रतिक्रिया जनाउँछ त्योसँग खास सरोकार हुँदैन क्या। म एक आगो हुँ। मान्छेहरूलाई लाग्न सक्छ म घमण्डी हुँ। म घमण्डी कदापि छैन, किनकि एक दिन मर्नु छ, मर्नेवाला जीवनमा म के को लागि घमण्ड गरौँ। तर म यो दुनियाँलाई मेरो मौलिक स्वभाव, मेरो मौलिक स्वरूप र मैले अनुभव गरेका मौलिक विचारहरू प्रकट गरेर जानेछु भन्ने उद्देश्यका साथ म भिडियो बनाउँछु। कतिजनाले हेर्छन्, कसले गाली गर्छ, कसले वाही वाही गर्छ, यो मेरो सरोकारको विषय होइन। तथापि म विशेष उद्देश्य लिएर यो समाजमा मेरा जीवनका मौलिकताहरू, मेरा जीवनका मौलिक सोचहरू, मेरा जीवनका मौलिक विचारहरू प्रकट गरेर म यो दुनियाँबाट बिदा हुन चाहन्छु। यसर्थ म कुनै बन्धनमा बाँधिएँ भने, आउने प्रतिक्रियासँग भयभीत भएँ भने, नामको लालचमा फसेँ भने या बदनामको भयमा तब्दिल भएँ भने म मेरा मौलिक विचारहरू, मेरा स्वभाव अनुसारका विचारहरू प्रकट गर्न सक्दिनँ नि त। यसर्थ मैले ती सब बन्धनलाई तोड्नुपर्छ। यदि मैले यो दुनियाँमा केही इजाद गर्ने हो भने, केही फैलाउने हो भने, केही नवीनतालाई उजागर गर्ने हो भने त्यसअनुसार मैले यो भिडियो बनाइरहेको छु। मलाई आशा छैन कसैले यो भिडियो बनाए बापत धन्यवाद दियोस् अथवा दिनेछ। बदनाम नै गर्नेछ, भिडले आखिर के गर्छ, बदनाम नै गर्छ, गरोस् न। तर म जीवनका सत्यहरूलाई उजागर गर्छु, हर हालतमा गर्छु, हर परिवेशमा गर्छु, हर दुनियाँमा गएर गर्छु। यति हो कि मैले नेपाली भाषा युज गर्छु, मेरो मातृभाषा युज गर्छु। यसलाई कसैले चाहन्छ भने अनुवाद पनि गर्न सक्छ। तथापि मलाई इतिहास लेख्नु पनि छैन एकातिर, किनकि अघि मैले भनिसकेँ म हर प्रकारका बन्धनबाट मुक्त भएर जीवन बाँचिरहेको मान्छे हुँ। यसर्थ त्यस्तो जीवन बाँच्ने व्यक्ति मौलिक हुन्छ नि, त्यस्तो जीवन बाँच्ने व्यक्ति परम्परागत ग्रस्त हुँदैन नि, त्यस्तो जीवन बाँच्ने व्यक्ति यो समाजमा अरबौं खरबौं सामूहिक स्वभाव धारण गरेर सिकेर बाँचेका व्यक्तिहरू हुन्छन् नि, तिनीहरूले यो समाजलाई के दिएका छन्, तिनीहरूबाट यो दुनियाँमा के इजाद भएको छ? जसरी आइन्स्टाइनले इजाद गरे, जसरी गालिलियोले इजाद गरे, या भनौँ बुद्ध पुरुषहरूको आफ्नै संसार छ जसमा बुद्धले के इजाद गरे, बुद्धले गरे नि। यदि बुद्ध त्यो समाजलाई मानेर, त्यो समाजलाई धारण गरेर जिन्दगी बाँचेका भए उनी केवल एउटा सम्राट हुन्थे, तर आज उनको नाम हुने थिएन, आज उनी बुद्ध बनेर भनेर चिनिने थिएनन्। तर उनले मौलिक जीवन इजाद गर्ने सोचका साथ जीवन बाँच्न थाले र सोही अनुरूप उनको जीवन अगाडि बढ्यो। आखिर जीवनमा केही गर्नु छ भने छोडिदिनुहोस्, समाजले निर्धारण गरेको ट्यालेन्टपनलाई छोडिदिनुहोस्, समाजले निर्धारण गरेको नैतिकतालाई छोडिदिनुहोस्, समाजले निर्धारण गरेको परम्पराग्रस्त अनुशासनलाई तोडिदिनुहोस्। हो, एक दिन तपाईँ नाम त नकमाउनु होला, दाम त नकमाउनु होला, तर सन्तुष्ट भएर यो संसारबाट बिदा हुनुहुनेछ। म त्यही सन्तुष्टिको नाम हो, म त्यही मैत्रीको नाम हो, म त्यही प्रेमको नाम हो। म यो सारा दुनियाँलाई प्रेम गर्छु, यति मात्रै होइन, म यो सारा दुनियाँलाई मेरो तर्फबाट मैले सक्ने जति बल लगाएर जगाउन चाहन्छु। म कोही शास्त्र पढ्छ नि, त्यो शास्त्र पढ्नेलाई धन्यवाद दिन्न, त्यसलाई कुनै महान मान्दिनँ, किनभने कसैले अनुभव गरेर लेखिसकेको कुरा रटेर यो दुनियाँमा के हुन्छ? मौलिकता त्यही हो। मौलिकता भनेको तिम्रो मौलिक स्वभाव मौलिकता हो नि, जुन स्वभावलाई मारेर तिमी शास्त्र अध्ययन गर्न जीवन खर्च गर्छौ भने तिमीले यो दुनियाँमा केही पनि इजाद गर्दैनौ पाण्डित्य सिवाय। के पण्डित बन्नु महान कुरा हो? पण्डित बन्नु ठुलो कुरा हो? मलाई त लाग्छ त्यो अति सामान्य कुरा हो। तिमी मौलिक बन, तिमी जीवन्त बन, तिमी बुलन्द बन। हो, त्यसो गर्दै गर्दा जोखिमहरू छन्, तिम्रो बदनामी हुन्छ, तिम्रो इग्नोर हुन्छ, तिम्रा विचारहरूलाई मेटाउने चेष्टा गरिन्छ, तिमीलाई समाजबाट अस्वीकार गर्ने चेष्टा गरिन्छ। ती सामान्य तिम्रो युगमा अथवा तिमी जिउँदो हुँदै गर्दा घट्ने घटनाहरू हुन्, तर तिमी जब बिदा हुन्छौ त्यो तिमीलाई इग्नोर गर्ने, तिमीलाई दुत्कार्ने, तिमीलाई घृणा गर्ने, तिमीलाई बहिष्कार गर्ने समाज पनि त एक दिन बिदा हुनेछ र नयाँ समाज जन्म हुनेछ। के थाहा तिम्रो विचार त्यो समाजले स्वीकार गर्न पनि सक्छ, अथवा कसैले स्वीकार गरोस् या नगरोस्, मेरो त मान्यता यो छ कि म मौलिक भएर बाँचौँ। जबसम्म म जीवित रहन्छु नि तबसम्म म मौलिक भएर परम स्वतन्त्र जीवन बाँचौँ, यही सोचका साथ म अघि बढिरहेको छु, बढिरहेको हुन्छु। यसबीचमा यति बेलै मेरो धेरै बदनामी भएको छ। जो मसँग जोडिएका छन् नि तिनीहरूको नजरमा म एक बदनाम मान्छे हुँ, तर म सत्य बोल्न बदनामीको भयले छोडौँ? के म नपुंसक जीवन बाँचौँ? यो मेरो जीवनको लागि असम्भव चिज हो। म हर हालतमा सत्य बोल्छु। मैले इजाद गरेका, मैले अनुभव गरेका मौलिक ज्ञानहरू प्रदर्शित गर्छु, चाहे कसैले घमण्डी भनोस्, चाहे कसैले अहङ्कारी भनोस्, चाहे कसैले अल्पज्ञानी भनोस्। मलाई शास्त्र रटेर पूर्ण ज्ञानी बन्नु छैन। मलाई जीवन बाँचेर मौलिकताहरूलाई भिडियोको माध्यमद्वारा पेश गर्दै गर्दै जीवन बाँच्नु छ। र यो जीवन बाँच्दै गर्दा मानिसहरूले के प्रतिक्रिया जनाउँछन्, मैले पटक पटक भनेको छु, त्यो प्रति मलाई कुनै पनि सरोकार छैन। किनभने सामूहिक स्वभाव धारण गरेको मान्छेले मौलिकतालाई त अस्वीकार गर्नै पर्छ, अन्यथा उसले महान भनिरहेको स्वभावलाई चोट पुग्छ नि त। यसर्थ मान्छेले मलाई अस्वीकार गर्छ, तर म जीवनका सत्यहरूलाई उजागर गर्नेछु, चाहे हजार बदनाम किन नहोस्, चाहे हजार गाली किन नआओस्, चाहे हजार इग्नोर किन नहोस्, म जीवनका सत्य, मौलिकता, यी चिजहरूलाई बचाउनको निमित्त पैदा भएको हुँ। म ती सबै फुलका रङहरूलाई, ती सबै फुलका जातहरूलाई स्वीकार गर्छु। मेरो नजरमा भेद छैन। म सयपत्रीलाई पनि सुन्दर देख्छु, म गुलाबलाई पनि सुन्दर देख्छु, म चमेलीलाई पनि सुन्दर देख्छु, म चम्पालाई पनि सुन्दर देख्छु। म चाहन्न कि सबै गुलाब बनुन्, म चाहन्न कि सबै एउटै स्वभाव लिएर बाँचुन् जुन समाज चाहन्छ। समाज के चाहन्छ? समाज सबै उसले निर्धारण गरेको, उसले निष्कर्ष निकालेको, उसले इजाद गरेको शास्त्र, उसले इजाद गरेको अनुशासन, उसले इजाद गरेको नैतिकता वा उसले निर्माण गरेको टोकरीमा अटाउन् सबै, त्योबाट बाहिर नजाउन् भन्ने समाजको चाहना हुन्छ। तर म त्योभन्दा फरक छु, त्योभन्दा अलग छु, त्योभन्दा भिन्न छु, त्योभन्दा पृथक छु। हो, पृथकता नै मेरो जीवनको लय हो, मेरो जीवनको स्वभाव हो, जसलाई आत्मसात गर्दै गर्दै म जीवन बाँचिरहेको छु। कसले स्वीकार गर्छ, कसले अस्वीकार गर्छ, कति पटक भन्नु, यो मेरो सरोकारको विषय होइन। प्रेम नमन।